त आज आइसकेपछि अब यसको क्लियरेन्स बालेनको काम हो। अमेरिका त चाहन्छ नै। अबको 18 दिनमा तपाईँको ब्रिक्सको सम्मेलन सुरु हुँदैछ दिल्लीमा, त्यसलाई फेल गराउन र भारत र चाइनाको बिचमा चाहिँ खटपट गराएर यो ब्रिक्स सम्मेलन चाहिँ चाइना र भारतको कुरा नमिल्दाखेरि मात्रै खडबड हुने हो नि त। रसियाले त विरोध गर्दैन नि, तर न सी बेकुफ छ न मोदी बेकुफ छ अघि त। त्यसो भएको हुनाले बालेन शाहले कसैको पनि खेलाउन या गोटी हुनु हुँदैन। गोटी हो भने हामी 52 लाखको हो, हामी 3 करोडको। त्यसैले उहाँ प्रधानमन्त्री नियुक्त भइसकेपछि मैले हाम्रै कार्यक्रममा भनेको छु, जसको सहयोगले होस्, जसको कारणले होस्, जसको लागि होस्, त्यो सबै बिर्सिनुहोस्। अब तपाईँहरू नेपालको लागि हो। यी जति 275 छन् सांसद, त्यो नेपालको लागि हो। अहिले यिनीहरूको मनमा पनि कोही स्वतन्त्र पार्टीको प्रति चाहिँ लोयल छ भनेर सोध्छन्, जिम्मेवार के अरे जवाबदेही भन्छन् होइन, कोही कङ्ग्रेसलाई भन्छन्, कोही एमालेलाई भन्छन्, कोही माओवादीको भन्छ। तर तपाईँ हेर्नु हो भने हरेक पार्टीमा दुईवटा तिनवटा गुट छन्, छ कि छैन? हगि त्यो गुटमा पनि यिनीहरू बाँडिएका छन्। अनि यसरी बाँडिएर बस्यो भनेदेखि त देशले त कसरी निकास पाउँछ, कसरी जनताले राहत पाउँछ, कसरी हामी यो भू राजनीतिको चक्रबाट बाहिर निक्लिन्छौँ? हामी त चक्रमा फसेको छौँ नि। अब भारत र चाइनालाई सँग मेल गरौँ भनेदेखि अमेरिका रिसाउला भन्ने छ। अब अमेरिकालाई हामी रोक्न सक्ने तागत हामीले क्रिएट गर्नुपर्छ। त्यस कारणले सर्वपक्षीय भेला गर्नु भनेर त हामी सल्लाह दिइराखेकै छ नि। अब एउटै शक्तिले अमेरिकालाई रोक्न सक्छ, त्यो हो राष्ट्रिय सहमति। राष्ट्रिय सहमति भयो भने भारत र चाइनाले पनि चाहिँ हामीलाई साथ दिँदाखेरि हामी अमेरिकासँग पनि के अरे उसको नचाहिने कुरा मान्नलाई हामीलाई कर लाग्दैन। त्यो चिज चाहिँ बुझ्नुपर्छ। अब अमेरिकाको इन्ट्रेस्ट नेपालमा जे छ त्यसको लागि हाम्रो सरकारले काम गर्ने होइन, त्यति मात्रै हो मेरो भनाइ चाहिँ।
अब यहाँनिर अब बालेन शाह आज काठमाडौँ फर्किँदैछन्। पुराना राजनीतिक खेलाडीहरू एकपछि अर्को आक्रामक अभिव्यक्ति सरकार विरुद्ध दिइरहेको अवस्था छ। बालेन सरकार कुनै हालतमा 5 वर्ष टिक्दैन, बाकस साटेर बहुमत देखाइयो भनेर केपी शर्मा ओलीले बोल्नु भएको छ होइन?
होइन, यो सबै एउटै चिज हो नि सन्दीप भाइ। तपाईँ आफूलाई चिनाउनु न, तपाईँ कुरा गर्नु न भनेदेखि जे कुरा हल्ला फैलाइदियो होइन, जे हल्ला फैलाइदियो त्यो मान्छेले पत्याउन थाल्छ क्या, हो कि होइन? तपाईँ जवाब दिनु भएन, तपाईँ किन यो राष्ट्रिय समस्या हो। यो किन राष्ट्रिय समस्या हो भने हामी विश्लेषकले भनेको होइन, यो एउटा मेन स्ट्रिम पार्टी, पुरानो पार्टीको नेताले भन्दैछ।
त्यो त ओली 5 वर्ष टिक्दैन भन्दैछन्, गोकुल बास्कोटा वैशाख 26 गते नै मध्यावधि हुन्छ भन्दैछन्, काङ्ग्रेसका नेता शशाङ्क कोइराला मध्यावधि हुन्छ पक्का भनिरहेका छन्। हुन चाहिँ के लागिरहेको हो? साँच्चीकै यो सरकार लामो समय नजाने र मुलुकमा चाहिँ मध्यावधिको अवस्था सिर्जना हुने त्यो वातावरण
होइन, आफूलाई रहस्यमा हेर्नुहोस् न, प्रधानमन्त्री 3 करोडको हो कि होइन?
बन्दै हो? हो।
यिनीहरू सबैजना प्रधानमन्त्रीलाई फेल खुवाउन लागिरहेका छन्, त्यसमा कसैको दुई मत छैन। राजनीति नै यही हो नि, बहुदलीय राजनीतिमा तपाईँ जतिसुकै राम्रो गर्नु
होइन, झलनाथ खनाल हिजो भन्दैछन् के पहिले हाम्रो शत्रु चाहिँ राज संस्था थियो, त्यो समाप्त पार्यौँ, हिन्दू राष्ट्र थियो त्यो समाप्त पार्यौँ, अब अहिले हाम्रो शत्रु भनेको चाहिँ रास्वपा हो भन्दैछ।
होइन, उनको चाहिँ शत्रु हो होइन, उनको होला के अरे ओलीको होला, के अरे उसको होला, देउवाको होला, प्रचण्ड होला, तपाईँ हाम्रो शत्रु होइन नि, त्यो उनले भनेर हामी पत्याउँछौँ।
त्यही त, अब यी सबै नेताहरूको अभिव्यक्ति राखे, किन केही आडमा त यी अभिव्यक्ति आएका होला नि अथवा?
होइन, आड छ नि। आड के हो भनेदेखि विदेशी शक्ति भन्दा पनि हेर्नुहोस्, म एउटा चिज चाहिँ तपाईँलाई क्लियर के भनिदिन्छु भने भारतले यहाँ अस्थिरता कायम गरेर यो सरकारलाई ढाल्नपट्टि लाग्यो भने अघि भारतलाई नोक्सान छ। तपाईँसँग मैले सम्पर्कै नराख्दाखेरि बरु मलाई नोक्सान छैन भने फाइदा हेर्ने कुरा होइन। तपाईँ फाइदा गर्न खोज्नुहुन्छ, फाइदा भएन भने नोक्सान नहोस् भन्नुहुन्छ नि त, हो कि होइन? गाउँघरमा पनि त त्यही कुरा हो नि। तपाईँको कतिवटा 200-400वटा घर त होला तपाईँको गाउँमा, हो कि होइन? तपाईँ सबैसँग राम्रो भयो भने तपाईँलाई के पर्यो भने ती सबै घर आउँछ। तर तपाईँलाई आधी चाहिँ तपाईँको दुश्मन, आधी चाहिँ तपाईँको चाहिँ साथी भयो भनेदेखि तपाईँले नै त्यहाँ झगडा लगाइदिनुहुन्छ क्या। तपाईँको कारणले तपाईँको गाउँ चाहिँ दुई टुक्रामा बाँडिन्छ, हो कि होइन? त्यो गल्ती चाहिँ मोदीले गर्दैन। हेर्नु, बरु बालेनलाई फ्री छोडिदिन्छ, आफ्नो किस्मत आफै भोग भनेर। त्यो चिज भारतले चाहिँ गर्दैन। यिनीहरू के सोच्दैछन् भनेदेखि अहिले बालेन भाइ भारत नजाँदाखेरि बालेनको विरोध गर्यो भने भारतले समर्थन गर्छ भन्ने जुन यिनीहरूको गलत धारणा छ, पहिले त्यही त गरेको। कहिले भारतको समर्थन गर्यो चाइनालाई खेलायो, चाइनाको समर्थन गरेर भारतलाई खेलायो, त्यसले नपुगेपछि अमेरिका सुपर पावर आयो, त्यसलाई खेलाएर यी दुइटालाई दुहे, हो कि होइन? तर अहिले के भएको छ भनेदेखि अबको 19 दिनमा, 19वां दिनमा भारतमा त ब्रिक्स आउँदैछ, नयाँ शक्ति आउँदैछ, नयाँ ध्रुवीकरण हुँदैछ, नयाँ वर्ल्ड अर्डर आउँदैछ। त्यो चिजले त्यसको बिचमा हामी छौँ। त्यो चिज हाम्रो लागि इम्पोर्टेन्ट हो क्या। वासिङटनले के सोध्छ त्यो हामीलाई इम्पोर्टेन्ट होइन। हामीलाई भारत र चाइनाले के सोध्छ हाम्रोप्रति, हामीसँग कस्तो रिलेसन राख्न खोजेको छ, त्यो अध्ययन गर्यो भने पुग्छ क्या। त्यसकारण यो भन्ने त सबैलाई नै हो। हेर्नुहोस्, अब मलाई त कुनै पोस्टै चाहिएको छैन, मलाई त देश स्थिर भइदियो भनेर भएपछि म चाहिँ के भन्छु भने हो, सबै लाग्यो भने ढल्छ, त्यसमा त कुनै दुई मत छैन।
यी सबै नेताहरू पुराना खेलाडी नेताहरू चाहिँ लाग्ने हो भने यो सरकार ढल्छ।
ढल्छ नि बिस्तारै बिस्तारै। बालेन चाहिँ आफू नखुल्ने, बालेनको लागि अर्काले बोलिदिनु पर्ने होइन, त्यस्तो नेता त खोजेको होइन नि जनताले। जनताले त सक्कली नेता हो जो अगाडि उभिएर राष्ट्रमा भएका विरोधीहरूकोलाई तहस नहस गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई इस्ट्याब्लिस गरिदिनु पर्यो। अब के छ भने तपाईँ देशको कुरा छोड्नुहोस् कि तपाईँ अबको नयाँ वर्ल्डमा सँगसँगै हिँड्न सक्नु भएन भने तपाईँ कामै नलाग्ने हुन्छ। किन भन्नुहोस् न, नयाँ टेक्नोलोजी एडप्ट गर्नु पर्यो होइन। हामी पुरानै टेक्नोलोजीमा हिँडेर त देश त विकास त गर्दैन नि। नयाँ टेक्नोलोजी गर्नु पर्यो। नयाँ टेक्नोलोजी भएन भनेदेखि हाम्रा अब आउने जेनेरेसन खाडीमा पनि काम पाउँदैन भने अब त बिस्तारै बिस्तारै टेक्निकल वर्ल्ड भइसकेको छ क्या, टेक्नोलोजीको वर्ल्ड भइसकेको छ। फेरि टेक्नोलोजी पनि यस्तो छ कि तपाईँले अहिलेदेखि सिकाउन थाल्नुभयो भने यसको लागि धेरै ठुलो इन्फ्रास्ट्रक्चर पनि चाहिँदैन, सबै चिज भर्चुअली हुन्छ। अहिले हेर्नुहोस् त, अस्ति कक्रोचको आन्दोलन भयो दिल्लीमा है, अहिले के अरे राहुलदेखि लिएर मोदी र मोदीका टिम सबैजना चाहिँ अब के बुझिसक्यो भनेदेखि देशको फाउन्डेसन नै चाहिँ युवा रहेछ, युवा हल्लियो भनेदेखि देश अगाडि बढ्दैन भन्ने बुझिसक्यो। अहिले उनीहरूले के गरेको छ भने एआईको ट्रेनिङ होइन फ्री छ अहिले भारतमा। हेर्नु, तपाईँलाई जुन यो इक्जामहरूको तयारी गर्न जुन ट्युसन के भन्छन् त्यसलाई, कोचिङ क्लास, त्यो फ्री गरिदिएको छ होइन। अब भर्चुअली गर्ने भएपछि त तपाईँको त अब पेपर लिक हुने के अरे अवस्था पनि नहुने भयो, तपाईँलाई पैसा पनि नलाग्ने भयो। जो अलिकता ब्राइट केटो छ त्यो गरिबै भए पनि त्यसले फाइट त गर्यो नि त। तपाईँ इन्टरभ्यू पनि भर्चुअली गर्नुहुन्छ, तपाईँ एन्सर पनि भर्चुअली गरेपछि त सबैभन्दा कमजोर मान्छेले पनि फाइट गर्न सक्यो भनेदेखि त उसँग खालि मोडर्न एजुकेसनको ज्ञान हुनु पर्यो, हो कि होइन? हामी त्यही चिज भन्दैछौँ। अब जुन चिज हामी भनिराखेका छौँ कि देशले, हाम्रो जस्तो देशले 5वटा चिजमा हामीहरूले ध्यान दिनुपर्छ। त्यो के हो भने खान, लाउन, बस्न, त्यसमा आत्मनिर्भर हुनु पर्यो सबै। त्यो आत्मनिर्भर गराएर अब आउने जेनेरेसनलाई, उसका छोराछोरी जे जे छन् तिनीहरूलाई चाहिँ मोडर्न एजुकेसन दिनु पर्यो, मोडर्न हेल्थ केयर दिनु पर्यो। त्यो चिज नदिकन हुँदैन, त्यो नगरिकन हुँदैन। तपाईँलाई एजुकेसन चाहिँ दिनुभयो, तपाईँलाई मोडर्न हेल्थ केयर तपाईँले एफोर्ड गर्न सक्नु भएन भनेदेखि त त्यो फिजिकली कमजोर भयो भने मेन्टली पनि कमजोर हुन्छ, हो कि होइन? त्यस कारणले यो 5वटा चिजमा तपाईँले जे सरकारको त्यसमा इन्भेस्ट गर्नु पर्यो क्या। यो 5वटा चिजमा इन्भेस्ट गर्यो भनेदेखि उद्योग पनि त्यसैले चल्छ, कृषि पनि त्यसैले चल्छ। प्रगतिको फाउन्डेसन नै आत्मनिर्भर मान्छे हो क्या। जसलाई बिहान के खाउँ बेलुका के खाउँ हुन्छ त्यो मान्छेले तपाईँको अर्को चिज त सोच्नै भ्याउँदैन नि। यति सिम्पल कुरा छ। राजा पृथ्वीनारायण शाहले भनेको कुरा आजभन्दा करिब 300 वर्ष पहिले राजा पृथ्वीनारायण शाहले पनि यही भनेको होइन, प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेपछि लास्ट मान्छे आत्मनिर्भर भयो भने त्यो देश आत्मनिर्भर भइगयो नि। अस्तिको अगस्त 15 तारिकको भारतको इन्डिपेन्डेन्स डेमा मोदीले लाल किल्लाबाट राष्ट्रलाई सम्बोधन गर्दाखेरि उनले के भने, लास्ट मान्छे आत्मनिर्भर नहुन्जेलसम्म हामी विकसित राष्ट्र भन्नलाई हामीले मिल्दैन भनेर उनले त्यही चिज स्पष्ट गरिदिए, जुन चिज पृथ्वीनारायण शाहले पहिले भनेको थियो। हाम्रो कार्यक्रममा 2 वर्षदेखि म पनि त्यही भनिराखेको छु, हो कि होइन सन्दीप भाइ? अब यो चिज बिस्तारै बिस्तारै खुलेर आएको छ। हाम्रो विडम्बना के भयो भने अब हामी आफ्नो प्राइम मिनिस्टरलाई नै चिन्न पाएनौँ क्या। एक त उनीहरूको अन्तर्द्वन्द्वले हामीलाई कन्फ्युजनमा पारिदिएको छ, यसमा रविको ठुलो हात छ र बालेनका चाहिँ जो इनर सर्कल छ त्यही तिनीहरूले बालेनलाई बाहिर प्रेजेन्ट गर्नुपर्ने हो नि त। फेरि मलाई आश्चर्य के लाग्छ भने बालेन शाह आफै एउटा कलाकार हुन्, ऱ्याप सिङ्गर हुन्, हो कि होइन? उनको पपुलारिटीको एउटा बेस त्यो पनि हो। उनी पढे लेखेका इन्जिनियर पनि हुन्। उनलाई यो थाहा छैन कि मैले स्टेजमा जनतालाई एट्र्याक्ट गर्न सकिनँ भनेदेखि मलाई सुन्न कोही पनि आउँदैन भन्ने त त्यो जुन स्टेजमा जतिजना अडियन्स हुन्छ त्यो हल कचाकच भरियो भनेदेखि उनलाई झन् उत्साह हुन्छ। त्यस्तै आफू राष्ट्रको अगाडि चाहिँ पर्फर्म गरेर देखायो भने 3 करोडका मान्छेहरूले क्रिटिसाइज गर्न सकेन भनेदेखि रविको पनि केही चल्दैन, कसैको पनि केही चल्दैन। यो चाहिँ गुरु मन्त्र लिनु बालेनले।
अब जुन किसिमले चाहिँ अब यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै 2/3 बहुमतको सरकार नै असफल हुने हो भने त्यसपछि के त सर? त्यसकै लागि आएका हुन् त देउबा हिन्दू राज्य अथवा राज संस्थाको बाटो खुलाउन त्यो लाइन यो सरकार असफल हुने देखेर नै उनले बोलेका हुन् त सर?
होइन, यस चिजमा मैले सुरुमा पनि भनिदिइसकेको छु
रासोपा असफल हुने हो भने त्यसपछिको विकल्प के त?
होइन, रास्वपालाई असफल गर्न दिनु हुँदैन, त्यसको उपाय त मैले भनेको छु नि।
असफल भयो भने
असफल भयो भन्ने त हामी दुर्घटनामा परिहाल्यौँ, के हुन्छ भन्नुहोस् त। त्यसपछि को हो बेडा थाम्ने?
अब पुराना दल कि पुरानो संस्था राज संस्था त?
होइन, राज संस्थाले शासन गर्न सक्दैन, त्यो गलत चिज हो। त्यो 3 वर्ष हामीले हेरिसकेका छौँ, हो कि होइन? राजाले प्रत्यक्ष शासन गरेको 3 वर्षमा राजाले सकेन। राज संस्था हाम्रो युनाइटिङ फोर्स हो क्या, एक ढिक्का बान्ने स्रोत चाहिँ हो। किन? यही चिज मैले राजावादीहरूलाई पनि भनिराखेको छु, राजा ज्ञानेन्द्रलाई पनि मेरो सन्देश के हो भनेदेखि राष्ट्रलाई एक नभइकन कुनै पनि व्यवस्था टिक्दैन। यहाँ एकता भएन भने टिक्दै टिक्दैन। एकताको आधारै हाम्रो पहिचान हो। पहिचान भनेपछि सभ्यता, आस्था र संस्कृति हो। त्यसको केन्द्र नेपाललाई बनाउनुपर्छ सनातनीहरूको भन्यो भने 300 करोडको समर्थन हुन्छ हामीलाई, त्यो चाहिँ जुटाउँ न। हाम्रा त बेकुफ भए नेताहरूको कारण।
कसरी समर्थन? यही बाबुराम भट्टराईहरू बोलिरहेका छन्, झलनाथ खनाल भनिरहेका छन्, हिन्दू राष्ट्र हटायौँ, बाबुराम भनिरहेका छन्, हिन्दुत्वले नै यो देश बिगारेको हो भनेर भनिरहेका छन्।
यिनीहरूलाई सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरा भन्छु।
प्रचण्डले त चेतावनी दिइसके अझ
बाबुरामलाई, झलनाथलाई, प्रचण्डलाई, ओलीलाई कसले सुनेको छ? अहिले हामीलाई डर के छ भने यी फेरि आउँछन् कि भन्ने डर भएर अहिले बहस गर्दैछौँ नि हामी।
फेरि आउन सक्दैनन्।
मेरो विचारमा आउँदैन त्यो।
अब अहिले पार्टी अध्यक्ष केपी शर्मा ओली, बाबुराम भट्टराई विशेष कुनै निर्णय हुँदाखेरि रास्वपा सँग उनी नजिक छन् अथवा त्यो ठाउँमा उनी पुगेका हुन्छन्, त्यो छलफलमा उनी पुगिरहेका हुन्छन्।
अब भारत हेर्नुहोस्,
प्रचण्ड
होइन होइन, नेपालभित्र के गर्छ त्यो गुको किरा गुमै रमाउँछ क्या, बाहिर सेफ्टी ट्याङ्कबाट निकालिदिनुहोस् त्यो चाहिँ सुकेर मर्छ। यिनीहरू त्यो ट्याङ्कीभन्दा बाहिर निक्ने, यिनीहरूको राजनीति यी सीमित घेरामा छ। यिनीहरूलाई के मोदीले सुन्छ भनी ठानेको छ, सीले सुन्छ भनेको छ। यिनीहरूलाई त खेलाएर यिनीहरूलाई चाहिँ यिनीहरूबाट आफ्नो स्वार्थ पुरा पूर्ति गरेको त 33 वर्ष भयो नि त।
पूर्ति गरेपछि अनि रस निचरेर छोडिदिएको हो।
होइन, अब जुग पल्टियो क्या, जुग पल्टियो। अब के भयो भन्नुहुन्छ भने न यिनीहरूको जमानाको टेक्नोलोजी छ, न यिनीहरूको जमानाको अर्थव्यवस्था छ, न यिनीहरूको जमानाको चाहिँ पावर सेन्ट्रलाइज छ। पावर पनि अहिले बेग्लै हुँदैछ। म त भन्दैछु नि, 19 दिनपछि त्यहाँ सम्मेलन हुँदैछ, त्यसबाट निक्लिने नयाँ वर्ल्ड अर्डरमा यी पुराना नेता फिट हुँदैनन्, फिट नहुनेलाई कसले लिन्छ भने त त्यो चिज यिनीहरूले नसोचे हुन्छ। यिनीहरूले यी नै यही स्वतन्त्र पार्टीलाई कमजोर बनाएर एउटा फ्याक्सनलाई लिएर अगाडि बढ्न खोजेको हो। त्यो नेपालको लागि आत्मघाती हुन्छ। त्यसैले म के भन्दैछु भने अब तपाईँहरूको यो जिम्मेवारी भएको छ, किनभने यो अहिलेको शक्ति जुन हो होइन, यो जुन परिवर्तन हो, यो युवालाई दिएको हो क्या, बालेन र रविलाई दिएको होइन। अहिले मैले अघि भनिनँ, भारतमा अहिले युपीमा स्कुलका के अरे स्टुडेन्ट्सहरूलाई यो 5वटा चिजमा आत्मनिर्भर बनाउन खोज्दैछ। त्यो त वेब चलिसक्यो। हामी छेउमा के भइरहेछ, पल्लो घरमा के भइरहेछ, अल्लो छेउको घरमा के भइरहेछ, अर्कोतिरको घरमा के भइराखेको छ, उनीहरू प्रगति गर्ने, हामी किन नगर्ने, त्यो बुझ्न सक्ने शक्ति त तपाईँहरूले त यो 182 जनालाई त दिएको छ नि, तिनीहरूसँग छ र पो दिएको हो त नि। अब 178 जना जुन बाँकी छन् तिनीहरू बस्नु पर्यो। हामीले त एउटा बाटो देखाइदिने स्थितिको विश्लेषण गरिसकेपछि एकपल्ट बस्नु नि, के हो वास्तवमा दुर्गाले भनेको कुरा साँच्चै सही हो कि चाइना साँच्चै हामीलाई के गराउन खोज्दैछ कि, अमेरिकाले के गर्न खोज्दैछ कि, भारतले चाहिँ हामीलाई सिद्ध्याउन खोज्दैछ कि, त्यसको यिनीहरू 178 वर्ष भाइ बिना बसेर यो बाहिर कराउनु। अब त्यो के अरे के तामाङ बहिनी आशिका तामाङले त्यो किन देखाउनु होइन त्यो मेयरहरूलाई होइन, त्यसले के फाइदा भयो?
आशिका तामाङ हेर्नुहोस् त,
यो 178 को शक्ति पनि यिनीहरूले नै क्षीण पार्दैछन् नि त।
आशिका तामाङको त्यस्तो हरकत छ। गृहमन्त्रीको चाहिँ खुबै तारिफ भइरहेको छ अहिले। त्यो बारा घटनामा पनि उहाँले चाहिँ गृह मन्त्रालयमै डाकेर अथवा त्यो किसिमको सौहार्दपूर्ण वातावरणबाट चाहिँ समस्या हल गर्नुभयो। मधेसमा त्यही किसिमको हल भयो।
सुन्नुहोस् न, कस्तो हुन्छ भने रोक्नु र पहिले क्या हाम्रो पहिलेका घरहरू टिनका छाना हुन्थे नि, हो कि होइन? काठमाडौँमा पनि टिनकै त छाना हुन्थ्यो नि, छत नहुँदा। अनि म छुट्टीमा आउँदाखेरि चाहिँ पानी पऱ्यो कि बुइकलमा कुद्थे सबैजना। अनि त्यहाँका चाहिँ ठुल्ठुला खड्कुलाहरू हुन्छन् नि, जहाँ जहाँ दुलो छ त्यहाँ खड्कुलो राख्ने, किनभने पुरानो टिन भएपछि खियाले लाग्छ, हो कि होइन, दुलो पर्छ। अनि पर्ने नभएदेखि त त्यो माटोले छापेको हुन्छ होइन, के अरे भुइँकेल, अनि त्यो त सबै भत्किने भयो नि, घरै भत्किने भयो नि त। अनि त्यो गर्थे, त्यो त त्यो बर्सातभरिलाई भयो नि त, अर्को बर्सातमा त फेरि थाप्नु पऱ्यो नि। अनि मैले के गरेँ भनेदेखि बर्सात सिद्धियो, मैले पारीबाट चाहिँ पुटिनहरू लेटेस्ट केमिकल्सहरू मगाएर सबै के अरे छाना नै उ गरिदिएँ मैले। त अर्कोपल्टदेखि त कसैले पनि थाप्नु परेन नि खड्कुलो त। त्यस्तो पो हामीलाई चाहिएको छ त। अहिले चाहिँ म के देख्दैछु भने, कसले भनेको, तपाईँले हो कि कसले अघि भाइले भनेको कि सुदन भाइले चाहिँ अब डाइरेक्ट कन्ट्याक्टमा जस्तो मोदीजीले चाहिँ मन की बात भनेर चाहिँ राष्ट्रलाई गर्छन्, त्यो गर्न खोज्दै त्यो नागरिक संवाद सुरु गर्ने हो भनेपछि तपाईँले एउटा चिज चाहिँ बुझ्नुहोस्, जसले जसले यो सरकारलाई समर्थन गरिराखेको छ त्यसमा रवि पनि पर्छन्, यसले समर्थन गरेको छैन भने बालेनको विकल्पको रूपमा त्यो शक्तिले सुदनलाई अगाडि सार्न खोज्दैछ जस्तो लाग्छ मलाई।
नागरिक संवाद सुरु गर्दैछ।
त्यो पनि एउटा ट्राई गरेर हेरौँ। तर सुदन त्यसरी अगाडि बढ्दाखेरि एउटा स्वतन्त्र पार्टीको फ्याक्सन लिएर मात्रै अगाडि बढ्यो भने सुदन पनि ऊ हुँदैनन्, सफल हुँदैनन्। त्यसकारण सबैभन्दा पहिले यो अभियानमा अगाडि बढ्ने हो, लिड गर्ने हो भने सुदनलाई मेरो सल्लाह के हो भने यो 178 को चाहिँ मिटिङ बोलाउनुहोस्। तपाईँलाई नेतृत्व लिनु छ भने पहिले 178मा युनिटी ल्याउनुहोस्। त्यति भएपछि न रविले तपाईँलाई खेलाउन पाउँछ, दबाब दिन पाउँछ, न बालेनले दबाब दिन पाउँछ। त्यस बेला चाहिँ अनि तपाईँ एक छत्र अगाडि बढ्न सक्नुहुन्छ। मेरो सल्लाह यही हो। यो परिवर्तनको तागत कहीँ छ भने युनिटीमा छ क्या, स्वतन्त्र पार्टीको एकतामा छ। त एकतामा भयो भने के हुन्छ भने तपाईँको जिउमा कुनै रोग लाग्यो, तपाईँलाई अपरेसन गरेर फ्याल्नु पर्यो भनेदेखि फ्यालेर भए पनि तपाईँ त बाँच्छ नि त, त्यसलाई पाल्नु त भएन नि, हो कि होइन? त्यसकारण मेरो सल्लाह के हो भने 178 बस्नु, आफू निर्णय गर्नु र नयाँ नेता चुन्नु। त्यो सुदनले त्यसको नेतृत्व लिए हुन्छ, मलाई केही आपत्ति छैन, तर 178 उनको पक्षमा हुनु पर्यो। त्यति भएपछि रवि र बालेन कहाँ जान्छन्? त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी फुटेन भनेदेखि देशले पनि दुर्घटना बेहोर्दैन। तर रवि र बालेन हुन्जेलसम्म जस्तो किसिमको अहिले यिनीहरूको राजनीति अगाडि बढिराखेको छ, त्यसले स्वतन्त्र पार्टीको भविष्य कसैले पनि उ गर्न सक्दैन, प्रिडिक्ट गर्न सक्दैन। यस्तो अवस्था भएको छ।
यो अवस्थामा चाहिँ अब कसरी अगाडि बढ्ने देखिन्छ सर सरस्वती नेपालको लागि?
त मैले भने नि त कि बालेनले 178लाई ल्याउनु पर्यो। अस्ति 178लाई त बोलाएको थियो नि त संसदीय दल, 178 भनेको संसदीय दल हो नि त। रविले बोलाए, उनले अर्डर पो गरे, उनीहरूको समस्या बुझ्नुपर्ने कि उनले अर्डर गर्नुपर्ने? उनले अर्डर गरेर चल्ने भएको भए उनले बालेनलाई दिन्थे होला त प्रधानमन्त्री। उनीले त फागुन 21 गतेको चुनावमा नेतृत्वको जुन ऊ थियो उनको दावेदारी त्यो त छोडिसके नि। त 21 गतेको फागुन 21 गतेको चुनावमा जसले नेतृत्वको दाबी छोडिसकेपछि त्यो सेकेन्ड म्यानलाई किन ल्याउने, नयाँ ल्याउनुहोस् न। यसको म उदाहरण दिन्छु तपाईँलाई। नेहरू पछि को भनेर जहिले पनि डिस्कसन हुन्थ्यो क्या भारतमा, किनभने नेहरू बिरामी हुन थाले, बुढा भएपछि आफ्टर नेहरू हु भनेर त्यहाँका पेपरहरूमा चर्चा हुन्थ्यो, त्यहाँको चाहिँ डिस्कसनहरू हुन्थ्यो, वाद विवादहरू हुन्थ्यो यस चिजमा। तर नेहरू मरे, हेर्नुहोस्। अब नेहरू मरिसकेपछि इन्दिरा गान्धीलाई त त्यसै सिधै त राख्न त सकेन नि कसैले पनि। अनि लालबहादुर शास्त्री आयो। लालबहादुर शास्त्रीलाई सबैले के सोचेको थियो भने यो सिधा सादा छ, भ्रष्टाचारी पनि छैन, यसलाई हामी चाहिँ आफ्नो औँलामा नचाउँला भनेर सोचेका थिए। तर लालबहादुर शास्त्रीमा नैतिकता थियो, आत्मबल थियो। त्यो भएको हुनाले उनलाई सबैले विश्वास गरे र लालबहादुर शास्त्रीलाई कमजोर प्रधानमन्त्री भनेर पाकिस्तानको अयुब खानले एट्याक गर्यो। हेर्नुहोस्, 1965 को कुरा हो। उसले जस्तो किसिमको लिडरसिप देखाए त्यसले दुनियाँ छक्क पर्यो नि। त्यस्तै हामीले नपत्याउँला अहिले यो 178मा, तर त्यो कुर्सीमा बसिसकेपछि उसले आफ्नो दृढ आत्मविश्वास र नैतिकता देखाएर जनताको मात्रै के अरे फाइदा सोचे भनेदेखि त अहिलेको पढे लेखाकै भाइ बहिनी आउँछन्, त्यहाँ त गाउँको मान्छे त आउने होइन, 21st सेन्चुरीकै मान्छे आउने भएपछि त उसले त 21st सेन्चुरीको अनुसार चल्ने त उसको त नैतिकता भयो भनेदेखि त लक्ष्य त त्यही हुन्छ नि। त्यो लालबहादुर शास्त्री भएर निक्लिन सक्छ। मेरो सल्लाह चाहिँ यो।
हस्, अन्तिममा केही छ सर?
अब अन्तिममा त हाम्रो यो अभियान हो, हामी कसैले पनि नलिनु, हामी कुनै पक्षको होइन, नेपालीको भलो हो, जसले गर्छ त्यसको पक्षमा हामी हो, हामी सपोर्ट गर्छौँ। यो अभियानमा तपाईँ इन्द्रेणीको तर्फबाट सन्दीप केसी भाइ हुनुहुन्छ, स्ट्यान्डर्डबाट हाम्रो गोकर्ण भाइ हुनुहुन्छ, त्यस्तै हाम्रो सन्देश र सिधा प्रहारबाट गणेश र मिन भाइ हुनुहुन्छ। यो चारवटा च्यानल र राष्ट्रिय सवाल योलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हाम्रो राष्ट्रिय सवाल च्यानलले लाई सहयोग गरिराख्नु भएको छ हाम्रो दर्शकहरूले। उहाँहरूले सहयोग गर्नको लागि हामीले क्युआर कोड ई र आइएमई सेवाको लागि नम्बर दिएका छौँ राष्ट्रिय सवालमा। लास्टमा यी मैले मेन्सन गरेका च्यानलहरूमा चाहिँ क्युआर कोड चाहिँ आउँछ, त्यसबाट सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
धन्यवाद सर।